संसदको काम भनेको मात्रै कानुन बनाउने हो, उसको काम मन्त्री बन्ने होइन। जेनजीको बाउको उमेरको आमा जेनजी छु भनेर हिँडिरहेछन्, सङ्गठन बनाएर हिँडिरहेछन्, होइन? त्यसको अभिभावक भएर अगाडि बढ्नुहोस् म भन्न चाहन्छु। र अब जेनजी सहित म उहाँलाई भन्न चाहन्छु, अहिलेको अवस्था कस्तो आयो भन्दाखेरि हामीलाई जसरी भए पनि एक भएर चाहिँ राजनीतिक यात्रामा अब निस्किनु पर्यो, पार्टी खोलेर अगाडि बढ्न सक्नु हिँड्नु पर्यो, किनभने अरू विकल्प छैन। यसो हेर्दाखेरि जेनजीको लाइफ एज उमेर भनेको कति देखियो भन्दाखेरि फागुन 21सम्म, त्यसपछि गयो। हामी जेनजीले भाइ बहिनीहरूलाई यति बुझ्नु पर्यो कि यो बिचमा चाहिँ हामीले अगाडि बढेर पार्टी लिएर अगाडि बढेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र यो देशमा तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री, होइन, र साथसाथै भन्छु सर, यो मन्त्री जुन छन् त्यो पनि हुनु पर्यो प्रत्यक्ष नै। राष्ट्र के भन्छ मुख्यमन्त्री त्यो पनि हेर्दैन। सरकार किन टिक्न सकिरहेको छैन भन्दाखेरि प्रधानमन्त्रीको पदको कारणले गर्दाखेरि सबैलाई त्यही चाहिएको छ, त्यही भएर हाम्रो गभर्मेन्ट चाहिँ स्टेबल भएन। यो सबै तपाईँको यदि प्रत्यक्ष कार्यकारी भयो भने मजाले देश स्टेबल हुन्छ र अगाडि बढ्छ। यो संसद भनेपछि।